नमस्ते, अहिले म यो चाराली केचना हुलाकी राजमार्ग सडक खण्ड अन्तर्गतको यो बाङ्गाडाङ्गी भनिन्छ, यहाँबाट चाहिँ एउटा बाटो छ यो जो अहिले हामीले देख्दैछौँ। यो चाहिँ बाङ्गाडाङ्गीबाट यो बिर्तामोडसम्म जोड्ने र यो विशेष गरेर यो सीतागढी बालुबाडी हुँदै जलथल वनको बिचबाट यो बाटो जान्छ भन्ने योजनासम्म मैले सुने हो। तर यहाँ आएर यो हेरिरहँदाखेरि यो हामीले यो बोर्ड देख्दैछौँ, यो बोर्ड चाहिँ केही बुझिँदैन, यहाँको अक्षरहरू मेटेर गइसकेको छ। सम्भवतः यो 2078 सालबाट यो चाहिँ काम सुरु गरेर 2080 6 महिना 18 गते निर्माण व्यवसायले चाहिँ यो बाटोको काम सम्पन्न गरिसक्नुपर्ने थियो। तर विडम्बना, जनप्रतिनिधिहरू पनि सस्तो लोकप्रियताका लागि यस्ता योजनाहरू ल्याए भन्ने अनि निर्माण व्यवसायी जसलाई हामी ठेकदार पनि भन्छौँ, तर मेरो भाषामा यिनीहरूलाई ठेकदार होइन ठगदार भनिन्छ, जसले एउटा आफूले सम्झौता गरेको एउटा योजना सम्पन्न गर्न सक्दैन र बिचैमा छोडेर जनतालाई अलपत्र पार्ने हो भने यस्ता निर्माण व्यवसायीलाई ठेकदार होइन ठगदार भनिन्छ। र यस्तै ठगदारको कारणले गर्दाखेरि आज जनताले शास्ति भोग्नु परेको छ। यो बाटोबाट हिँडिरहँदाखेरि बाटोको दुईतिर वालहरू उठाइएको छ, तर अब बर्खा लाग्यो, पानी पर्न साथ यहाँ हिँड्न सक्ने अवस्था छैन। त्यो दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु र बिचमा यो योजनाको बारेमा विस्तृत जान्ने जानकारहरू पनि हुनुहुन्छ। यदि उहाँसँग मेरो सम्पर्क हुन सकेको खण्डमा उहाँसँग पनि म तपाईँहरूसँग प्रत्यक्ष जोड्नेछु। तर त्योभन्दा अगाडि जस्तो यो हामीले यहाँ बाटो देख्दैछौँ, यो दुईतिर यो प्लम वाल उठाइएको छ। आज 82 सालको पनि आज चाहिँ 17 गते, वैशाख 17 गते भइसक्यो। तर यो 80 सालमै, 80 साल 6 महिना 18 गते, त्यो अलिअलि बुझेअनुसार त्यतिखेर सक्नुपर्ने। र मैले आज विशेष तपाईँहरूलाई यो जोड्न खोजेको कुरा के हो भने, एउटा यो क्षेत्रको अहोभाग्य पनि भन्छु म, यसै क्षेत्रबाट प्रदेश सभामा नेतृत्व गरिरहने प्रदेश सभा सदस्य तथा भौतिक पूर्वाधार विकास राज्य मन्त्री माननीय भूमि प्रसाद राजवंशी आज राज्यमन्त्री हुनुहुन्छ। उहाँलाई म के भन्न चाहन्छु भने, यस्ता ठगदारहरूलाई तपाईँले कि काममा लाउनु पर्यो, होइन भने गलहत्यारा हटाउनु पर्यो र अर्कोलाई पुनः ठेका पुनः लाउनु पर्यो, होइन भने यसरी ओगटेर बस्ने अनि आफू निर्माण व्यवसायी भन्ने अनि हामी जनप्रतिनिधि भन्ने, यदि जनप्रतिनिधि भइसकेपछि कारबाही गर्न सकिँदैन भने के को जनप्रतिनिधि? र निर्माण व्यवसायलाई यदि राज्यको पक्षबाट यदि असहयोग भएको छ भने त्यस्ता असहयोगहरू हटाउनकै लागि तपाईँहरू निर्वाचित भएर जानुभएको होइन। निर्माण व्यवसायलाई पनि त सहज वातावरण त बनाइदिनु पर्यो होला नि त। तर जनताले भन्न थाले यो के हो यस्तो प्रश्न गर्छन्, साँच्चै हामी पनि हिँड्न सक्दैनौँ। त्यसैले म निर्माण व्यवसायी र यहाँबाट निर्वाचित भएर जाने जनप्रतिनिधिलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले यो बाटोलाई चाँडोभन्दा चाँडो अगाडि बढाउनका लागि यदि निर्माण व्यवसायलाई समस्या छ, असहयोग भइरहेको छ, सरकारले समयमा चाहिँ भुक्तानी दिनुपर्ने रकम दिइराखेको छैन र असहयोग गरिराखेको छ भने त्यो तुरुन्त उहाँहरूलाई दिनुहोस्। र निर्माण व्यवसायीले पनि आफूले सम्झौता गरे अनुरूप समयमा काम गर्नु पर्यो। यही कुराहरूलाई म फेरि पनि अगाडिका दृश्यहरू देखाउँदै केही व्यक्तिहरूसँग समेत म जोड्ने प्रयास गर्नेछु। नमस्ते, हजुरको शुभ नाम बताइदिनु न।
नमस्ते, मेरो नाम श्यामराजा पुरी, घर यही कचन कबल वडा नम्बर 7 मा पर्छ।
यही बाटो भएर जानुहुन्छ,
यही नै बाटो भएर हामी जान्छौँ र यो बाटो बन्नलाई कोरोना कालभन्दा अगाडिदेखि सुरुवात भएको बाटो, अब कोरोना काल सकिएको पनि लगभग अहिले 3 वर्ष बितिसक्यो होला होइन। अब यो कोरोना कालमा चाहिँ त्यो सकिनुपर्ने यो बाटो अब अहिलेसम्म यहाँको ठेकदार भनौँ अथवा यहाँबाट जितेर जाने अब निवर्तमान सांसद हाम्रो बसन्त बानियाजीसँग मेरो बारम्बार यही नै हो, घर जाने बाटो यही हो, ठ्याक्कै उहाँको घर यही नै बाटोमा पर्छ।
उहाँको घर जाने बाटो त यही हो नि त। फेरि
उहाँसँग बारम्बार म भेट्दाखेरि के छ यो बाटोको ठेकदार कहाँ छ, के गर्दैछ, अहिले किन काम गर्दैन, अब 15 दिन आएर 8-10 जना लेबर एक ठाउँमा लगाउँछ, त्यहाँबाट हराएको गुमनाम हुन्छ।
अनि ऊ भन्छ खोइ यो ठेकदारको त ठुलो पहुँच हुँदो रहेछ, हामीसँग म बारम्बार झगडा गर्छु, मेरो फोन उठाउँदैन, अब नेतालाई टेर्दो रहेनछ, ठुलो पहुँचवाला हुँदो रहेछन् यो ठेकदार भनेका चाहिँ भन्ने।
अनि यस्ता पहुँच भएका भए पनि अहिले त यो ठाउँबाट मन्त्री नै हुन्छ नि त, यही फेरि यही हेर्ने क्या,
अब त्यही त अब अहिले अब हाम्रो क्षेत्रबाट जाने अब माननीय भूमि प्रसाद राजवंशीज्यू पनि अब भौतिक अब पूर्वाधार राज्य मन्त्री हुनुहुन्छ।
पूर्वाधार राज्य मन्त्री नै हुनुहुन्छ।
अब उहाँले पनि यसपालिको बजेट छुट्याउँदाखेरि बाँगाडाँगीदेखि अब वृत्तामोड जोड्ने यो बाटोको लागि 3 करोड रुपियाँ जस्तो मलाई समथिङ मैले त्यो हेरे जस्तो लाग्छ। अब त्यो बजेट कहाँ छ? अब हामीलाई यो हिउँदमा त अब जसोतसो हामी हिँड्न सक्दैछौँ, बर्खामा अब हामी कति अब बाइकमा चिप्लेर लड्नुपर्ने हो। अब यहाँबाट जाने स्कुले विद्यार्थीहरूलाई
यहाँ त अहिले दुईतिर चाहिँ प्लम लगाएको छ, यो बिचमा चाहिँ तपाईँको नाली जस्तो भएको छ, यहाँ त सम्भवै हुन्न होला नि त फेरि।
त्यही त यहाँनिर सम्भवै हुँदैन। अब यो प्रदेशबाट छुटिएको अब यो बाटोलाई चाहिँ गाउँपालिकाले पनि अब यसो खाल्डाखुल्डीमा कहिलेकाहीँ यसो गिटी हालिदेऊ न, त्यहाँ त हिँड्नै नसकिने भयो त्यहाँनिर त भन्दाखेरि होइन यो त हाम्रो उसमा पर्दैन भनेर गाउँपालिकाले पनि व्यवस्था गर्ने। र हिजो मात्रै म गाउँपालिकाका उपाध्यक्ष नवराज भट्टराईसँग होइन यो बाटोलाई त के गर्ने हो, यो त तपाईँहरूले पनि अलिकति ध्यान दिनु पर्यो, हामी त यो बर्खामा त अब हिँड्न सक्ने अवस्था छैन, उँभो पनि जान सक्दैनौँ उँधो पनि जान सक्दैनौँ, हामी त बिचैमा रहने भयौँ यो अहिलेको समयमा पनि। र यहाँनिर ठेकदारको गिटी छ, गाउँपालिकाले त्यसको व्यवस्थापन गर्नु पर्यो, जेसिबी र ट्र्याक्टर लगाएर भए पनि यो बाटोलाई तत्काल एकदम गाउँपालिकाले ध्यान दिनु पर्यो भनेको अब हुन्छ, म त्यसको लागि म केही सोच्दैछु भन्ने कुरा चाहिँ गर्नुभयो।
जस्तो अब यो फेरि प्रदेश सरकारले यो चाहिँ ठेक्का सम्झौता गरिसकेको छ होइन, भौतिक पूर्वाधार कार्यालय झापाले हेर्छ यो, त्यहाँ यो सम्झौता भइसकेको अवस्थामा फेरि एउटा निर्माण व्यवसायीले राखेको चाहिँ उसका गिटी ढुङ्गा उसका मेसिनरी उपकरणहरू चलाइरहँदा त भोलि फेरि ब्लेम लगाउला नि त, फेरि त्यो समस्या हुँदैन भने
हो होइन, त्यो त उसलाई जानकारी गराएरै गर्नु पर्यो, होइन भनेदेखि त यहाँनिर मान्छे हिँड्न सक्ने वातावरणको त यहाँनिर बनाउनु पर्यो नि त, कि त ऊ त कि त यहाँनिर बनाइदिनु पर्यो, होइन भने यहाँनिर त मान्छे त यहाँनिर त अब राति बिरामी होला, यहाँनिर एम्बुलेन्स आउन सक्ने
कि त उसले आएर बनाइदिनु पऱ्यो भन्ने भयो नि त। जस्तो नि मैले तपाईँलाई थोरै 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 रोकेँ कि निर्माण व्यवसायीले यो काम चुस्त दुरुस्त रूपमा यो अहिले आवश्यक पर्ने ठाउँलाई मान्छे हिँड्न आवत जावत गर्न योग्य बनाउनु पर्यो।
पर्यो।
यदि बनाउन सक्दैन बेला मौका औँसी पूर्णिमा जस्तो झुल्किने अनुहार देखाउने अनि एक टिप्पर ढुङ्गा ल्याउने झार्ने अनि 15 दिन हराउने हो भने अहिलेको राज्यमन्त्री अहिलेको सरकारले तुरुन्तै योसँगको ठेक्का सम्झौता भङ्ग गरेर नयाँ ठेक्का लगाएर यहाँको जनताको जनजीवनलाई सदाझै बनाउनु पर्छ भन्ने हो।
एकदम एकदम। अब यहाँनिर कस्तो छ भने अब यो आर्थिक वर्ष समाप्त हुन आँटिसकेपछि 8-10 जना लेबर ल्याएर 8-10 दिन काम गर्ने, अनि त्यहाँदेखि बजेट निकासा गर्ने, अनि उसले आफ्नो खल्ती भर्ने। यहाँनिर जनताको यहाँ के छ अवस्था भन्ने कुरा चाहिँ यहाँनिर अब एकदमै व्यवस्था यहाँनिर अब प्रदेश सरकारले पनि यो कुरा अब रात दिन अब हिँडिराखेका छन्, अब देखिराखेका छन् होइन। स्थानीय अब सरकारले पनि यसमा अलिकति व्यवस्था गरेको र यसमा चाहिँ अलिकति अब पहुँच नै अब अलिकति राज्य प्रदेश सरकारबाट चाहिँ अलिकति व्यवस्था गरिएको हो कि अब आफैले छुट्याएको बजेटमा चाहिँ त्यहाँनिर काम भइरहेको छैन भने किन भएको छैन भन्ने कुरा त माननीय ज्यू मन्त्रीज्यूले पनि त्यो कुरा त अलिकति हेर्नुपर्ने हो। अब नहेरेको के कारणले हो त्यो चाहिँ उहाँले नै जान्नुपर्ने, के छ समस्या, न अब बजेट छुट्याएर न बजेटै नभएको हो, अब त्यो चाहिँ अब उहाँले जान्ने कुरा हो।
हस् त, हजुरको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम बताइदिनु।
नमस्कार, मेरो फडिया जालम हो, मेरो कचनगोबल 4 घर हो।
जस्तो तपाईँ यो बाटो दैनिकै हिँड्नुहुन्छ होइन, यो दृश्य तपाईँले देखिरहनु भएको छ, लामो समयबाट यो बाटो चाहिँ बन्ने क्रममा छ, न निर्माण व्यवसायले छोडेर गएको त्यो पनि छैन, बेला बेला आउँछ, नाप्छ, एक टिप्पर दुई टिप्पर झार्छ, दुई चारजना मान्छे लगाएको छ, गरिरहेको छ। यो सारा दृश्य देखिरहँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
यो त अब 2 देखि 3 वर्ष भइसक्यो बनिरहेको छ बाटो, तर यो पुरै निर्माण भएको छैन। यसको अब निकाय सम्बन्धीमा गएर यसको छानबिन गर्नुपर्ने, यसको बजेट कति के हो, यसको काम के कारणले रोकिएको छ, त्यो सबै कुराहरू हेरेर यसको काम अगाडि बढाउनु पर्ने। र अहिले जुन वर्षाको समय आइरहेको छ, यो पानी पर्नु अगाडि नै यसको काम निर्माण राम्रोसँग गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सोच हाम्रो थियो, एउटा भनाइ।
जस्तो अब यो सामान्यतया सबैले थाहा पाउने गरी, देख्ने गरी तपाईँको योजना पार्टी राख्नुपर्ने, त्यो पनि निर्माण व्यवसायले राखेको छ। निकै गतिलो मजबुत फलाममा राखेको छ। तर उहाँले 2080 साल 6 महिना 18 गते नै यो निर्माण सम्पन्न गर्नुपर्ने थियो। आज 82 साल 1 महिना आज 17 गते भइसक्यो। यहाँसम्म आइरहँदा त्यो होर्डिङ बोर्डमा लेखिएको कुरा, त्यो योजना पार्टीमा लेखिएको कुरा मेटेर गयो होइन। तर मेटेर गए पनि नमेटिने ठाउँ जस्तो भौतिक पूर्वाधार विकास चाहिँ कार्यालय चन्द्रगढीमा, भद्रपुरमा होला। अनि यहाँबाट चाहिँ माननीय पनि हुनुहुन्छ कि अहिले यही भौतिकै मन्त्री हुनुहुन्छ, उहाँहरूले यो विषयमा पहल गर्नु पर्थ्यो होला जस्तो लाग्छ कि के लाग्छ तपाईँको विचार भन्नु?
पहिला त माननीयजी हाम्रो भूमि प्रसाद राजवंशीजी हुनुहुन्छ जुन, उहाँले यो कार्य यसमा आफ्नो निगरानी राख्नुपर्ने, जुन स्थानीय हाम्रो सरकार हुनुहुन्छ उहाँले पनि यो यसमा एकचोटि यसो आएर हेरिदिनु पर्ने, के कारणले काम रोकिएको छ, विशेष यो के कारणले काम सम्पन्न भएको छैन, यो कुराहरू ध्यान आकर्षण गर्नुपर्ने आफै र मूल्याङ्कन गर्नुपर्ने थियो।
हस् त, हजुरको महत्त्वपूर्ण विचारलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम बताइदिनु न।
मेरो ओमनाथ कार्की।
घर कहाँ हो यहाँ?
घर हजुर।
यही घर हो। जस्तो यो बाटो बन्न थालेको निकै समय भइसक्यो, यहाँ अगाडि राखेको होर्डिङ बोर्ड पनि अहिले बुझिँदैन, अक्षर पढ्न सकिने अवस्था छैन।
बुझ्दैन बुझिँदैन।
यो तपाईँ त यहीँ भएको कारणले गर्दा तपाईँलाई धेरै थाहा छ, यो बाटो कहिलेदेखि सुरु भयो र किन रोकियो, यो तपाईँलाई के लाग्छ?
यो बाटो खोइ अब 3-4 वर्ष भइसक्यो गरेको। अब एक साल पछाडि आएर 2 टिप्पर माटो घोप्ट्याएर गइहाल्यो, त्यहाँ आएको छैन।
यो किन रोकिएको भन्छन्?
खै के अब त्यो खै अब बजेट सक्यो कि के गर्यो कि बा किन रोक्यो? आउँछन् ओर्छन् हेर्छन् जान्छन्, फेरि आउँछन्, यसो गाडी लिएर आउँछ हेर्छ अनि फेरि जान्छ
ए, आउने अनि हेर्ने जाने क्रम चाहिँ जारी नै छ।
अनि जाने, अनि यसो नापे जस्तो गर्छ गइहाल्छ त्यहाँबाट।
तपाईँले सोध्नु भएको छैन?
सोद्धा उनीहरू अब एकछिन बस्छन्, उनीहरू के गन्थन गर्छन् हिँडिहाल्छन् फेरि।
जस्तो नि यही क्षेत्रबाट निर्वाचित भएर जानुहुने मन्त्री हुनुभएको छ, अहिले राज्य मन्त्री हुनुहुन्छ माननीय भूमि प्रसाद राजवंशी, उहाँलाई भेटेर तपाईँ त यस्तै भौतिक निर्माण गर्ने ठाउँको मन्त्री हो, यो के भएको, काम नगरेको हो भने यसले किन नगरेको, अथवा उसले काम गर्ने वातावरण नभएको भने किन तपाईँले वातावरण नबनाउनु भएको भनेर प्रश्न गर्नु भएको छ कि छैन?
छैन छैन, उनीहरू यहाँ रोकिँदैन बस्दैन, यहाँ आउँछन् गाडी लिएर कुदेका कुदेको भूमि सरहरू अर्को, अनि त्यहाँबाट अनि अब त्यही त, अनि अब उनीहरू हेर्छन् जान्छन्। हामी त अब काम गर्ने मान्छे हौँ, अब के गर्यो के गर्यो भनेर सोध्न मिलेन हामीले होइन। अब हामीसँग बोल्दै बोल्दैन त कहिले त। अब तिनी अब यिनै ठेकेदारहरू आउँछन् बस्छन् यहाँ बनाए जस्तो गर्छन्, यसो आउँछन् गाडी लिएर आउँछन् हेर्छन् ओर्छन्, उनीहरूको पालो सट्टै अब हिँडे उनीहरू गइहाल्छन्। अब किन नबनाएको अब सोद्धा पनि अब हुन्छ हुन्छ बनिन्छ बनिन्छ भन्छ। अब एक साल पछाडि आएर 2 टिप्पर माटो घोप्ट्याएर गएको, अहिलेसम्म आएको छैन यो।
हस् त, हजुरको विचारको लागि धन्यवाद।
एक साल पछाडि 2 टिप्पर माटो ल्याएको यो ल्याएर नसमेकिन गयो त्यतिकै फेरि।
आदरणीय दर्शकवृन्द, मैले यहाँका केही सरकारवाला स्थानीय व्यक्तिहरूसँग पनि सम्पर्कको प्रयास गरेको छु र तपाईँहरूले सुनि नै सक्नुभयो। पक्कै पनि कुनै पनि योजना यदि सम्झौता गरिन्छ भने निर्माण व्यवसायीले त्यो योजनालाई सम्पन्न गर्नुपर्छ र निर्माण व्यवसायीले काम गरिरहँदाखेरि यदि निर्माण स्थलमा पनि हुनसक्छ, यदि अवरोध आयो भने त्यो अवरोध हटाउनका लागि सरकारले सहजीकरण पनि गरिदिनुपर्छ। तर मलाई लाग्दैन यो योजना यो बाङ्गाटाङ्गीबाट यो सीतागढी बालुबाडी हुँदै यो बिर्तामोड निस्किने जलथल जङ्गल बिच भएर जाने बाटो लाग्दैन कि यहाँ काहीँ अवरोध छ भने वन क्षेत्रमा केही समस्याहरू, नीतिगत कठिनाइहरू होलान्, तर त्यहाँसम्म अहिले पुग्नु परेको छैन। यहाँ हजारौँ घरहरू छ, यहाँबाट हजारौँ मान्छे दैनिक आवत जावत गर्नुपर्छ। तर यो निर्माण व्यवसायले बेला मौका आउने, अनुहार देखाउने, काम गरे जस्तो गर्ने, तर निर्माण सम्पन्न गर्नुपर्ने मितिभन्दा 2 वर्षभन्दा नाघेर जाँदा पनि काम नगर्ने यस्तो प्रवृत्तिको विरुद्ध पक्कै पनि यहाँबाट निर्वाचित भएर जानुभएको अहिले राज्यमन्त्री पनि हुनुहुन्छ माननीय भूमि प्रसाद राजवंशी, उहाँले पक्कै पनि यो विषय के हो त भन्ने कुरा जनताले बुझ्ने ढङ्गले उहाँले कामबाट देखाउनु पर्छ भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।